नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ। महिलाहरूलाई सिप विकासका लागि गुडिया बनाउने तालिम सम्पन्न भएको छ। चैत 6 गतेदेखि 21 गतेसम्म दिपायल सिलगढी नगरपालिकाको कार्यालयमा सञ्चालित तालिम समापन भएको छ। नगरपालिकाको कार्यालयमा सञ्चालित तालिम सम्पन्न भएको हो। दिपायल सिलगढी नगरपालिकाका महिला तथा बालबालिका शाखाको आयोजनामा मंगलबार एक कार्यक्रमका बीच समापन गरिएको थियो। नगरपालिकाका 12 जना महिलाहरूलाई छनौट गरी तालिम दिएको महिला तथा बालबालिका शाखा प्रमुख सानुमाया लिम्बूले जानकारी दिइन्। तालिममा डल, कुकुर, मान्छे, पप्पी लगायत घर सजावटमा प्रयोग हुने सामग्रीहरू बनाउन सिकाइएको उनले बताइन्। दिपायल सिलगढी नगरपालिकाकी प्रमुख मन्जु मलासीको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति डोटीका उपप्रमुख शशि सोप प्रमुख अतिथि रहेकी थिइन्। कार्यक्रममा बोल्दै उपप्रमुख शशि सोपले यस्ता तालिमले महिलाहरूको व्यक्तित्व विकास हुनुका साथै जीविकोपार्जनमा टेवा पुग्ने बताइन्। कार्यक्रममा कार्यालय प्रमुख शङ्कर सूचीकार, उपप्रमुख शिवराज खड्का, प्रहरी कार्यालय डोटीका प्रमुख वडा नम्बर 6 का वडा अध्यक्ष सन्तोष बोहरा र 7 का वडा अध्यक्ष कर्ण विष्ट, वडा नम्बर 9 का वडा अध्यक्ष धर्म साउद लगायतको उपस्थिति रहेको थियो।
राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत 5 वर्षदेखि 15 वर्षसम्मका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने स्वास्थ्य कार्यालय बागलुङले कार्यक्रम बनाएको छ। 15 महिनादेखि 15 वर्षका बालबालिकालाई खोप लगाउने खोप अभियान चैत 25 देखि 30 गतेसम्म बागलुङ नगरपालिका, जैमुनी नगरपालिका, गलकोट नगरपालिका, ताराखोला गाउँपालिका, काठेखोला गाउँपालिका, बरेङ गाउँपालिकामा सञ्चालन हुने स्वास्थ्य कार्यालयका प्रमुख सुरज गौरेले बताए। वैशाख 2 गतेदेखि 7 गतेसम्म ढोरपाटन नगरपालिका, बडीगाडा गाउँपालिका, तमानखोला गाउँपालिका र निसीखोला गाउँपालिकामा खोप कार्यक्रम सञ्चालन हुने गौरेले बताए। खोप लगाउने बालबालिका विद्यालयमा बढी हुने भएकाले 125 जना भन्दा बढी विद्यार्थी भएको स्थानमा विद्यालयमै खोप केन्द्र निर्माण गरिएको कार्यालयले जनाएको छ। खोप अभियान अन्तर्गत बागलुङमा 320 खोप केन्द्र कायम गरिएको छ। स्वास्थ्यकर्मी 370 जना र स्वयंसेवक 1280 जना परिचालन गरिने भएको छ।
नेपाली कंग्रेस लुम्बिनी प्रदेश कार्य समितिको आज बुटवलमा बसेको तेस्रो बैठकले विभिन्न 8 बुँदे निर्णयहरू गरेको छ। विधान अनुसार हाल 23 जना कार्य सम्पादन समिति प्रस्ताव अनुमोदन गर्नुका साथै 219 जना कार्य समिति सदस्यहरूलाई संसदीय समितिमा सभापति अमरसिंह पुनबाट प्रस्ताव गरी अनुमोदन गरिएको छ। साथै 26 जना प्रतिनिधि सभा क्षेत्र संसदीय समितिमा प्रतिनिधित्व गर्नका लागि 26 जना प्रतिनिधि खटाउने निर्णय गरिएको छ। प्रदेश कार्य समितिका सभापति अमरसिंह पुनको संयोजकत्वमा नेता भरत कुमार शाह तथा सम्पूर्ण पदाधिकारी, प्रदेश अन्तर्गत जिल्ला सभापतिहरू लगायत सदस्य निर्वाचन परिचालन समिति गठन गरिएको छ। प्रदेश कार्य समितिका प्रवक्ता प्रचण्ड विक्रम न्यौपानेको संयोजकत्वमा 1109 जनाको प्रचार प्रसार समिति गठन गर्ने निर्णयका साथै सभापतिको संयोजकत्वमा सत्ता गठबन्धन दलसँग वार्ता गर्नका लागि 5 सदस्यीय वार्ता समिति गठन गरिएको छ।
लोकतन्त्रवादी पत्रकारहरू आबद्ध संस्था नेपाल प्रेस युनियन सुनसरीलाई आफ्नै भवन निर्माणका लागि नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि रोहित प्रसाईले जग्गा उपलब्ध गराएका छन्। उद्योग वाणिज्य संघ इटहरीको दुई कार्यकाल अध्यक्षको जिम्मेवारी समेत सम्हालिसकेका समाजसेवी प्रसाईले इटहरीको पकलीमा रहेको आफ्नो 30 लाख बढी मूल्य पर्ने 6.5 धुर जग्गा नेपाल प्रेस युनियन सुनसरीलाई उपलब्ध गराएका हुन्। पत्रकारिताका माध्यमबाट समाजको सकारात्मक विकासमा पत्रकारहरूले खेल्दै आएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै पत्रकारिता गर्न पत्रकारहरूलाई सहज होस् भनेर आफूले आफ्ना स्वर्गीय आमा बुबाको स्मृतिमा भवन निर्माणका लागि जग्गा उपलब्ध गराएको जग्गाको धनीपूर्जा हस्तान्तरण कार्यक्रममा बताए। धनीपूर्जा हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि समेत रहेका प्रसाईले नेपाल प्रेस युनियन सुनसरीले भवन निर्माण थालेपछि भवन निर्माण कार्यमा समेत सहयोग गर्ने जानकारी दिए। धनीपूर्जा हस्तान्तरण कार्यक्रममा जग्गा दाता प्रसाईले नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीलाई धनीपूर्जा हस्तान्तरण गरे।
धनगढीमा टाइफाइड रोग विरुद्धको खोप अभियान बुधबारबाट सुरु हुने भएको छ। गर्मीयाम सुरु भएसँगै टाइफाइड रोगको बढ्दो संक्रमणको जोखिम न्यूनीकरण गर्नका लागि खोप अभियान सुरु गरिने भएको हो। मंगलबार आयोजित पालिका स्तरीय खोप समन्वय समितिको अभिमुखीकरण कार्यक्रमबाट खोप अभियानको थालनी गरेको धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। मंगलबार आयोजित पालिका स्तरीय खोप समन्वय समितिको अभिमुखीकरण कार्यक्रमबाट खोप अभियानको थालनी गरिएको धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। खोप अभियानमा पालिकाभित्र रहेका 184 विद्यालय तथा समुदायका बालबालिकालाई समेट्ने स्वास्थ्य शाखा प्रमुख कृष्णबहादुर बोहराले बताए।
दलित महिलाको विकास र सामाजिक न्यायका लागि शासन सुदृढीकरण परियोजना थप 3 वर्षसम्म सञ्चालन हुने भएको छ। दिपायल सिलगढी नगरपालिकाको सभाहलमा परियोजनाको परिचयात्मक कार्यक्रम गरी दलित नागरिकको शिक्षा, दलित महिला उम्मेद्वार बनाउने, पार्टीलाई खबरदारी गर्ने ताकि दलित महिलालाई उम्मेद्वार बनाउन दबाब, उम्मेद्वार तयार गर्ने, जिताउन पहल गर्ने, जितिसकेपछि दलितका हक र हितका लागि कार्यान्वयन गर्ने गरी दिपायल सिलगढी नगरपालिकामा लागू भएको जिल्ला परियोजना संयोजक योगेश मल्लले जानकारी दिए। नगरपालिकाका 3757 जनालाई तालिम गोष्ठी सेमिनार समूहलाई परिचालन गर्ने आगामी 3 वर्षसम्म दिपायल सिलगढी नगरपालिकाका 9वटै वडाका 600 दलित महिलाको आर्थिक सामाजिक विकास हुने संस्थाले जनाएको छ। स्थानीय तहको विगतको 5 वर्षसम्म दलितको लागि स्पष्ट कार्यक्रम तयार नभएको अब आउने नयाँ जनप्रतिनिधिलाई स्पष्ट नीति तथा कार्यक्रम गरेर बजेट तयारी गर्नका लागि यस्ता कार्यक्रम गर्नुपर्ने सहभागीहरूले बताएका थिए।
कालीगण्डकी जलविद्युत निर्माण पूर्व पवित्र कालीगण्डकीमा बागलुङदेखि देवघाटसम्म हप्ता दिनसम्मको ऱ्याफ्टिङ सञ्चालन हुँदै आएको थियो। त्यसयता सुस्ताएको ऱ्याफ्टिङ व्यवसाय रामदीदेखि देवघाटसम्म सञ्चालनको लागि पछिल्लो समय सरकारी तथा निजी स्तरबाट पहल हुँदै आएको छ। यता जीविकोपार्जनमा सहजता सहित पर्यटन प्रवर्धन गर्न पाल्पामा युवाहरूको लागि रिभर गाइड प्राविधिक तालिम सञ्चालन गरिएको छ। नेपाल पर्यटन बोर्ड र युएनडिपीको सहकार्यमा सञ्चालित जीविकोपार्जन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजना अन्तर्गत रामपुरमा रिभर गाइड प्राविधिक तालिम सुरु गरिएको हो। रामपुर नगरपालिकाको आयोजना, पर्यटन बोर्डको प्रवर्धन र नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्सीको सहकार्यमा तालिम सञ्चालन गरिएको हो। नगरभित्रका 20 जना भन्दा बढी युवाहरूको सहभागी रहेको तालिममा सिनियर प्रशिक्षकहरूले आरामदायी ढङ्गले ऱ्याफ्टिङ कसरी गराउने, उद्धार कसरी गर्ने भन्ने विषयमा नदीमै प्रयोगात्मक सिप सिकाइरहेको छ। रिभर गाइड तालिमले पर्यटन प्रवर्धन, नदीको संरक्षणमा टेवा तथा रोजगारीको अवसर प्रदान गर्ने निश्चित छ। यस्तै समय समयमा आइपर्ने विपद व्यवस्थापन र उद्धारका कार्यमा पनि सहयोग पुग्ने देखिन्छ।
पर्वतको महाशिला गाउँपालिकामा सामाजिक सुरक्षा भत्तामा अनियमितता भएको गुनासो ज्येष्ठ नागरिकहरूले गरेका छन्। घरैमा सामाजिक सुरक्षा भत्ता ल्याएर वितरण गर्ने नाममा प्रति लाभग्राही मार्फत दूरी हेरेर 100 रुपैयाँदेखि 200 रुपैयाँसम्म वडा कार्यालयले असुलेको उनीहरूको आरोप छ। गाउँपालिका 6 फलामखानेका ज्येष्ठ नागरिकहरूले घरैमा भत्ता ल्याइदिने बापत वडा कार्यालयले आफूहरूको भत्ता कटौती गरिएको गुनासो गरेका हुन्। गाउँपालिकाको वडाबाट बैंक टाढा भएको भन्दै बाटा खर्च स्वरूप प्रति व्यक्ति रकम लिने गरेको वडा कार्यालयले जनाएको छ। राज्यले सामाजिक सुरक्षा भत्ता सुरक्षित वितरणको लागि सबै ज्येष्ठ नागरिकको खातामा पैसा पठाउने गरेको भए पनि पर्वतका गाउँपालिकाका वडामा कार्यान्वयन भएको छैन। स्थानीय तह कार्यान्वयन भएपछि गाउँपालिकाले ज्येष्ठ नागरिकको खातामा पैसा जम्मा गरिदिने गरेको भए पनि वडा अध्यक्षले निकासी गरेर वितरण गर्दै आएका छन्। फलामखानीमा 278 जनाले नियमित रूपमा सामाजिक सुरक्षा भत्ता लिँदै आएका छन्।
मोरङमा ठगी गर्ने एक व्यक्तिलाई इलाका प्रहरी कार्यालय रंगेलीले पक्राउ गरेको छ। गाउँघरका अति विपन्न परिवारलाई आर्थिक प्रलोभनमा पार्ने गरेको पुष्टि भएपछि प्रहरीले उक्त व्यक्तिलाई पक्राउ गरेको हो। सुनसरीको भोक्राहा गाउँपालिका 4 बस्ने 50 वर्षीय दिपेन्द्र उरावलाई प्रहरीले पक्राउ गरेको हो। उनले विदेशी फन्ड आएको भन्दै सोझा साझासँग रकम असुल्ने गरेको पाइएपछि उनलाई पक्राउ गरेको हो। हालसम्म उनले 12,50,000 ठगी गरेको खुलेको छ।
नेकपा एकीकृत समाजवादी निकट महिला संगठन अखिल नेपाल महिला संघको प्रथम नगर सम्मेलन सोमबार सिराहामा सम्पन्न भएको छ। सदरमुकाम सिराहाको पञ्चमुखी हनुमानजी मन्दिर नजिकै रहेको सामुदायिक भवनमा भएको संघको प्रथम भेलाले अनिता महरालाई अध्यक्ष चयन गरेको छ। महराको अध्यक्षतामा 51 सदस्यीय नगर कमिटी चयन गरेको छ। नगर कमिटीमा सिराहा नगरपालिकाका 22 वटा वडाबाट दुई दुई जना र दलित, मुस्लिम, जनजाति समुदायबाट 7 जना गरी 51 सदस्यीय समिति गठन गरेको हो। संघको प्रथम नगर सम्मेलनबाट उपाध्यक्षमा रिता देवी गोइत, मिथिला देवी मण्डल, सचिवमा कुलसुन खातुन, उपसचिवमा रिना देवी यादव, किशन देवी ठाकुर, सुशीला पासवान रहेका छन्। यस्तै सदस्यहरूमा सुकिला देवी पासवान, किशनवती ठाकुर, रामकुमारी देवी यादव, सङ्गीता देवी दास रहेका छन्। मिथिला देवी मण्डलको अध्यक्षतामा भएको प्रथम नगर भेलामा प्रमुख अतिथि नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष तथा मधेस प्रदेशका कानून न्याय तथा प्रदेश मामिला मन्त्री प्रमोद कुमार यादव, विशिष्ट अतिथि प्रदेश कमिटी सदस्य रामनन्दन मण्डल लगायत नेता कार्यकर्ताको सहभागिता रहेको नेकपा एकीकृत समाजवादीका सिराहा नगर कमिटी संयोजक जागेश्वर यादवले बताएका छन्।
स्थानीय तहको निर्वाचन आउन अब करिब एक महिना मात्र बाँकी छ। दाङ जिल्लामा रहेका राजनैतिक दल सरकारमा रहेका 5 दलले तालमेल गरेर जाने गठबन्धनको निर्णय अनुसार प्रचार प्रसारलाई निरन्तर आक्रामक बनाइरहेका छन् भने नेकपा एमाले पनि तल्लो तहसम्मको छलफलमा जोड दिएको छ। सरकारमा रहेका र नरहेका सबै दल चुनावी घोषणापत्र निर्माणका लागि पनि आन्तरिक छलफलमा छन्। यता नेपाली कांग्रेसले एक महिना अघिदेखि सुरु गरेको घर घर जाउँ कांग्रेस जिताउँ भन्ने अभियान दाङ जिल्लामा पनि अन्तिम चरणमा पुगेको छ। जिल्लादेखि केन्द्रसम्मका नेताहरू जिल्ला जिल्लामा खटेका छन्। उनीहरू गाउँ गाउँ पुग्दा कार्यकर्ताहरू थप हैसिनुका साथै पार्टी थप सशक्त बन्नेमा आशावादी समेत बनेका छन्। गाउँ गाउँमा पुगेका नेता कार्यकर्ताहरूले ज्येष्ठ नागरिकको सम्मान कार्यक्रमलाई अभियानकै रूपमा अगाडि बढाएका छन्। आगामी वैशाख 30 गते दाङ सहित 753 स्थानीय तहमा निर्वाचन हुँदैछ।
चितवनमा पनि टाइफाइड विरुद्ध खोप अभियान सुरु भएको छ। नेपालमा पहिलो पटक सुरु गर्न लागि खोप अभियान अन्तर्गत यही चैत 28 गतेदेखि चितवनमा पनि सुरु गर्न लागि हो। स्वास्थ्य कार्यालय चितवनले आयोजना गरेको पत्रकार अन्तर्क्रिया कार्यक्रममा वैशाख 4 गतेदेखि टाइफाइड विरुद्ध खोप अभियान सञ्चालन हुने जानकारी दिएको छ। 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई यो अभियानमा खोप लगाइने स्वास्थ्य अध्यक्ष दीपक सुवेदीले जानकारी दिए। चितवनमा यो उमेर समूहका 1,96,000 बालबालिका रहेको प्रारम्भिक तथ्याङ्क छ। खास गरी दिशाबाट संक्रमण हुने टाइफाइडका कारण 15 वर्ष मुनिका प्रति 1,10,000 बढी व्यक्ति प्रभावित हुने गरेको तथ्याङ्क रहेको स्वास्थ्य कार्यालय चितवनका सूचना अधिकारी गीताञ्जली ढकालले जानकारी दिए।
Citizen life insurance company limited Birtamod शाखाले घातक रोग दाबी भुक्तानी गरेको छ। बिर्तामोड शाखाले सोमबार रु 5 लाखको घातक रोग दाबी भुक्तानी गरेको हो। दुईवटै कानको श्रवण क्षमता गुमाएका झापाको अर्जुनधारा नगरपालिका 10 का खेमराज कोइरालालाई कम्पनीले उक्त दाबी भुक्तानी गरेको हो। उनलाई कम्पनीको बिर्तामोड शाखामा भएको संक्षिप्त कार्यक्रमबीच area branch manager Uttam Koirala सहितको टिमले घातक रोग दाबी रकम भुक्तानी गरेको हो। जीवित व्यक्तिलाई रकम प्रदान गरिएको बिर्तामोड शाखाको यो पहिलो घटना भएको एरिया ब्रान्च म्यानेजर कोइरालाको भनाइ छ। उनले बिमित दुईवटै कानको श्रवण शक्ति शून्य रहेको प्रमाणित भएपछि उनलाई रकम प्रदान गरिएको कम्पनीले जनाएको छ। कोइरालाले 5 लाखको बीमा गरेका थिए। दाबी भुक्तानी कार्यक्रममा शाखा प्रमुख Jamuna Katwal, senior agency manager Khagendra Luitel सहित एजेन्सी म्यानेजरहरूको उपस्थिति रहेको थियो।
दोलखा चेम्बर अफ कमर्सको तेस्रो साधारण सभाले अध्यक्ष विष्णु श्रेष्ठको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको छ। समितिको वरिष्ठ उपाध्यक्षमा वीरशङ्कर साई, प्रथम उपाध्यक्षमा पुरुषोत्तम शाह, द्वितीय उपाध्यक्षमा रुद्रजङ बुढाथोकी, महासचिवमा पाण्डव पाण्डे, सचिवमा रामकृष्ण श्रेष्ठ, कोषाध्यक्षमा राजकुमार खड्का चयन भएका छन्। त्यस्तै सहकोषाध्यक्ष पवित्रा पौड्याल, सदस्यहरू भरत बस्नेत, हरि श्रेष्ठ, विनोद जिरेल, नवराज खतिवडा, कृष्ण नेपाली, जानुका सापकोटा, प्रदीप थापा, राम तामाङ, सङ्गम बस्नेत सर्वसम्मत निर्वाचित भएका छन्। त्यस्तै महिला चेम्बर अफ कमर्सको अध्यक्षमा नवीना तामाङ श्रेष्ठ, उपाध्यक्ष बबिता अधिकारी कार्की, सचिव सविता श्रेष्ठ, सहसचिव ओसिना विक, कोषाध्यक्ष सन्तोष श्रेष्ठ, सहकोषाध्यक्ष निम्दिकी शेर्पा, सदस्य जमुना श्रेष्ठ चयन भएको चेम्बरले जनाएको छ। यसअघि साधारण सभाको उद्घाटन गर्दै नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय उपाध्यक्ष दीपक श्रेष्ठले मानवीय सेवामा चेम्बरको भूमिका प्रशंसनीय रहेको बताए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी भोजराज खतिवडा, अध्यक्ष विष्णु श्रेष्ठ, प्रथम उपाध्यक्ष रुद्रजङ बुढाथोकी, दोलखा चेम्बर अफ कमर्सका महासचिव पाण्डव पाण्डे लगायतले मन्तव्य राखेका थिए।
जिल्ला सुरक्षा समिति भोजपुरले 18वटा मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखेको छ। यहाँका 87 मतदान स्थलमध्ये 18वटा मतदान केन्द्रलाई अति संवेदनशील, 23वटालाई संवेदनशील र 46वटालाई सामान्य सूचीमा वर्गीकरण गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। भौगोलिक विकटता, मतदाता र मतदान केन्द्रको दूरी र सुरक्षा पोस्टको पहुँच सहितका विभिन्न सूचकलाई आधार मानेर मतदान केन्द्रको वर्गीकरण गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै जिल्लाभर 160 मतदान केन्द्र तोकिएको छ। अति संवेदनशील र संवेदनशील सूचीमा परेका मतदान केन्द्रमा सोही अनुसारको सुरक्षा प्रबन्ध मिलाउन माथिल्लो निकायसँग सिफारिस गरिएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जानकारी दिएको छ।
सञ्जय स्मृति प्रतिष्ठानको आयोजनामा रानीमहलमा हुन गइरहेको सञ्जय स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगिताको तयारी पूरा भएको छ। तयारीको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रतिष्ठानका अध्यक्ष निरोज मास्केले पाल्पाको तानसेन स्थित रानीमहलमा आयोजना गरिने 7 प्रदेश र 3 विभागीय टोली आर्मी, एपीएफ र पुलिसको सहभागिता रहने जानकारी दिए। नेपाल भलिबल संघको सहकार्यमा हुने प्रतियोगितामा विजेता टोलीले 1 लाख र दोस्रो हुनेले 50,000 नगद पुरस्कारसहित सम्मानपत्र प्राप्त गर्नेछन्। करिब 30 लाख बजेट अनुमान गरिएको प्रतियोगितामा सहभागी हुने खेलाडीको यातायात र अन्य खेल सामग्रीको व्यवस्था गरिने जनाएको छ। चलचित्र नायक धीरेन शाक्यले खेलकुद, कला, सङ्गीतका साथै सामाजिक कार्यमा सक्रिय तानसेन निवासी सञ्जय मास्केको विक्रम सम्वत 2055मा सडक दुर्घटनामा निधन भएको र उनको स्मृतिमा कार्यक्रम गर्न लागि जानकारी दिए।
एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।